आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 20 गते बुधबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 5 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार श्रावण शुद्ध कृष्ण पक्ष दिल्लागा द्वितीय तिथि दिउँसो 12:15 त्यसपछि तृतीया तिथि रहनेछ। उत्तर साढा नक्षत्र बिहान 8:48, त्यसपछि श्रवण नक्षत्र रहनेछ। वैधृति योग पूर्वाह्न 11:30, त्यसपछि विष्कुम्भ योग रहनेछ। गरकरण दिउँसो 12:55, त्यसपछि वाणिज्यकरण राति 11:42, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्चुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14 हुनेछ भने सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 12:09 दिउँसो 1:53 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:57 बिहान 8:41 हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 5:13 बिहान 6:57 रहेको छ। शुभ बार बेला पूर्वाह्न 10:25 दिउँसो 12:09 रहेको छ। अभिजित मुहुर्त दिउँसो 3:36 अपराह्न 5:20 हुनेछ। लाभ बार बेला अपराह्न 5:20 साँझ 7:04 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा यदि कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दशौं भाव कर्म भावमा गोचर गर्नेछन् र चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई तत्काल समाधानका लागि खोजी गर्दै अगाडि बढ्न सक्ने र कतिपय तपाईँले समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहनेछ। कार्यक्षेत्रमा आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने दिन बन्नेछ। तर काम गर्दै भन्दै जाँदाखेरि आफूभन्दा अग्रज व्यक्तित्व वा तपाईँको बोससँग चाहिँ कतिपय कुराहरू नमिल्न सक्छ कि त्यो कुरामा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। आफूभन्दा अग्रज व्यक्तित्वहरूको कुरा सुनेर बढ्नु तपाईँका लागि सकारात्मक बन्नेछ। आज कार्यक्षेत्रमा आफैमा सकारात्मक प्रभाव बढ्न सक्ने जस्तो सुकै जटिल कठिन ठानिएका काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन भने बन्नेछ र गरेको कामको केही मूल्याङ्कन हुन सक्ने दिन पनि बन्नेछ भने आज काम कार्यको क्षेत्रमा सबै कुरा सहज नै बन्छ भन्ने चाहिँ छैन। केही चुनौती, सामान्य बाधा, सङ्घर्ष पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ वा केही जिम्मेवारीहरू पनि थपिन सक्ने दिन पनि बन्नेछ। आज तपाईँको मेहनतले तपाईँलाई सफलता दिलाउन सक्ने दिन हो। केही अवसरहरूमा अगाडि बढ्ने तपाईँले अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज कारोबारको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। आफ्नो कार्यक्षेत्रलाई कसरी सही रूपमा समापन गर्न सकिन्छ वा कार्य क्षेत्रमा तपाईँले केही ठुलो सोचेर अगाडि बढ्न सक्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछन्। आजको दिनमा आय आर्जन पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन बन्नेछ भने आज तपाईँको पारिवारिक जीवनमा पनि अग्रज व्यक्तित्वहरूको सरसल्लाह लिएर अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। आज आफैमा थोरै अहमभाव चाहिँ बढ्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ भने प्रेम सम्बन्धलाई राम्रो बनाउन थोरै समय दिएर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछन्। आज चन्द्रमाको गोचर प्रभावले गर्दाखेरि तपाईँ कुनै पनि सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा चाहिँ केही सङ्घर्ष भने रहन सक्ने दिन रहनेछ। तर आज तपाईँको आफ्नो लगनशीलतापन, बौद्धिकपनले गर्दाखेरि काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज केही लामो दूरीको यात्राको अवसर जुट्न सक्छ वा तपाईँ आफैले पनि केही लामो दूरीको यात्राको योजना पनि बनाउन सक्ने समय बन्नेछ। आज धार्मिक कार्यहरूमा आस्था राखेर बढ्नुहुन्छ भने दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि अझ राम्रो बन्नेछ। गरिब दीन दुखीप्रति केही सहानुभूति प्रकट गर्न सक्ने दिन बन्नेछ भने आजको दिनमा विशेष ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको पक्षमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज आफ्नो कमी कमजोरीप्रति थोरै सोचेर आफूले सुधार गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। जिम्मेवारीहरू चाहिँ केही बढ्न सक्छन्, केही व्यस्तता पनि महसुस गर्न सक्नुहुनेछ। आज प्रयास गर्दा तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। त्यस्तो खराब दिन चाहिँ छैन र पनि कुनै निर्णय लिनुपर्ने अवस्था आउँदैछन् भने चाहिँ निर्णय लिने कुराहरूमा शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि तपाईँ आफैले सकारात्मक सोचका साथ लगनशील भएर बढ्नुपर्ने समय पनि रहनेछ। आजको दिन सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्छ। आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि कारोबारहरूलाई अगाडि बढाउन सक्ने दिन हो। आय आर्जन पक्ष सकारात्मक रहनेछ, तर आर्थिक सामान्य खर्चका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्नुपर्ने समय पनि रहनेछ। आज आर्थिक ठूलो लेनदेनका कुराहरूमा चाहिँ थोरै सतर्कता अपनाउनुहोला। तपाईँको पितासँग केही कुरा बाझ्न सक्छन्। आजको दिनमा विशेष पारिवारिक जीवनमा भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूको लागि पढाइ पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य ध्यान दिएर योगा व्यायाम गरेर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट आज आठौँ भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। त्यसैले आजको दिन तपाईँका लागि केही आकस्मिक लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। चाहे त्यो कार्यक्षेत्रमा होस्, चाहे व्यवसायको वा तपाईँको आर्थिक पक्षमा पनि केही लाभ प्राप्त गर्न सक्नुहुनेछ र आकस्मिक केही खर्चको योग पनि बनाइरहेको अवस्था भने रहेको छ।
आज तपाईको शारीरिक स्वास्थ्यका कुराहरूमा चाहिँ ध्यान दिनुपर्नेछ। कुनै बाटो घाटो काट्दै हुनुहुन्छ, सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने यस्ता कुराहरूमा चाहिँ थोरै सावधानी अपनाएर अगाडि बढ्दा राम्रो हुनेछ। शारीरिक शिथिलता, मानसिक रूपमा अस्थिरपन, केही तनावहरू तपाईमा रहन सक्ने दिन बन्नेछ भने काम कार्य गर्दाखेरि केही गल्तीहरू आफैबाट भइदिन सक्छन् वा गल्ती गर्नु हुँदैन भने पनि अन्य व्यक्तिबाट अब्जसहरू आइपर्न सक्ने दिन बन्नेछ। अब्जसिलो काम कार्यहरू गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। त्यसैले तपाईँले आज बलभन्दा पनि धेरै बुद्धिको सही सदुपयोग गरेर आफू चनाखो भएर बढ्नुपर्नेछ। आज चिर परिचित व्यक्तिहरूलाई छिट्टो विश्वास नगर्नु नै तपाईँका लागि जाति हुनेछ भने मैले यसो भन्दै गर्दाखेरि तपाईँको सम्पूर्ण दिन खराब बन्छ भन्ने चाहिँ छैन। तपाई दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता काम कार्यहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने दिन बन्नेछ, तर मानसिक रूपमा थोरै विचलन पनि महसुस भने गर्न सक्नुहुनेछ। आज कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ भने व्यापार व्यवसायको पक्षमा आय आर्जन पक्ष तपाईँको सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। यो पक्ष राम्रो छ, तर आर्थिक खर्चहरू चाहिँ बढ्दिन सक्छन्। आज ग्राहक वर्गहरूसँग कुरा नमिल्न सक्छ, आफ्ना हितैषी मित्रजनहरूसँग पनि केही विवाद चर्किन सक्छ। यस्ता कुराहरूमा चाहिँ बोलीमा संयमता राखेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। पारिवारिक जीवनमा पनि एकअर्काप्रति विश्वासका साथ सहयोगी भएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। आज विशेष तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने केही जिज्ञासु स्वभाव चाहिँ आफैमा बढ्न सक्ने दिन रहनेछ र आज स्वास्थ्य खानपिनका कुराहरूमा बढी विचार पुर्याएर बढ्नुपर्ने दिन हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि चन्द्रमा सप्तम भावमा गोचर गर्ने अवस्था रहेको छ। आज चन्द्रमाको गोचर प्रभावले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईले जति काम कार्यहरू पहिले गर्नुभएको छ त्यस्ता काम कार्यको पक्षबाट भने विशेष फाइदा उठाउन सक्ने दिन हो। नबनेको कामहरू आजको दिनमा पुरा गर्न सक्नुहुनेछ र तपाईले कुनै लाभ प्राप्त गर्नुपर्नेछ। केही कुराले बाधा अडचन थियो भने त्यस्तो केही सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। योदेखि बाहेक आफ्नो काम कार्यको क्षेत्रमा सटिक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। योदेखि अतिरिक्त आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा वा भोगविलासका कुराहरूमा वा साथीभाइसँग नजिक भएर तपाईँ केही मनोरञ्जन लिन सक्ने दिन पनि बन्नेछ भने आज तपाईँको चन्द्र गोचरको प्रभावले गर्दाखेरि छोटो समयमा पनि आफ्ना काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन बन्नेछ भने केही राम्रो कामभन्दा मन फुरुङ्ग पनि बन्दिन सक्छ। आज आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन रहनेछ। तपाईँले कुनै पनि काम गर्नुहुन्छ भने सानो सानो कामको मूल्याङ्कन हुन सक्ने दिन पनि बन्नेछ। कार्य वातावरणलाई चाहिँ राम्रो बनाउने कोसिस गर्नुहोला। आज तपाईँको कार्यक्षेत्रमा अग्रज व्यक्तित्वहरूसँग चाहिँ केही कुराहरू बाझ्न सक्छन्। यो कुरामा थोरै सतर्क रहेर बढ्नुपर्नेछ। आफूभित्र रहेको अहम भाव, कस्तो भाव भन्दाखेरि म जे पनि गर्न सक्छु त्यस्तो भावना चाहिँ तपाईँले त्यागेर सबैसँग सहयोगी भएर आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। व्यावसायिक विकासका योजनाहरू बन्न सक्छन् वा लगानी बढ्न सक्ने र गरेको लगानीहरूबाट पनि तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दा व्यावसायिक दृष्टिले पनि तपाईँका लागि दिन सकारात्मक रहनेछ भने गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको पक्ष सकारात्मक रहनेछ भने आज केही सन्तुष्टि खुसी प्राप्त गर्न सक्ने दिन हो। आजको दिन पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई लिएर केही जागरुकपन बढ्न सक्ने, सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज केही राम्रो खबर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन बन्नेछ भने स्वास्थ्यको कुरा तपाईँका लागि सकारात्मक नै रहनेछन्। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूको लागि चन्द्रगोचरको प्रभाव छैटौँ भावमा रहनाले आज तपाईँले धेरै समयदेखि अड्किएको रोकिएको काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन बन्नेछ, किनभने आज तपाईको जुन योजना छ काम कार्य व्यावसायिक आर्थिक पक्षको त्यो योजना अनुसार तपाई अगाडि बढ्न सक्ने, आफ्नो सेड्युल अनुसार तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। यसैले गर्दा नै कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। अब तपाई योजना अनुसार त बढ्न सक्नुहुनेछ, तर काम गर्दै भन्दै जाँदाखेरि सानातिना चुनौतीहरू आइपर्न सक्छन्, बाधा अडचनहरू चाहिँ नआउला भन्न सकिन्न। यद्यपि तपाईले जस्तोसुकै कठिन जटिल ठानिएका काम कार्यहरूलाई पनि सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ, किनभने तपाई आफैमा आज हिम्मत, आँट, पराक्रम बढ्न सक्ने दिन बन्नेछ भने आज काम कार्यको क्षेत्रमा तपाई अग्रपंक्तिमा रहन सक्ने दिन पनि हो। प्रतिस्पर्धाको क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज साथीभाइसँग वार्तालाप, भेटघाटको अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ। कुनै कारोबार गर्दै हुनुहुन्छ भने कारोबारहरूलाई पनि सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आजको दिन तपाईको कार्यक्षेत्र सकारात्मक नै रहनेछ। थोरै ध्यान दिनुपर्ने कुरा कस्तो छ भन्दाखेरि आज केही सकारात्मक केही नकारात्मक सङ्गत बढ्न सक्छन्। त्यसैले गर्दाखेरि तपाईले सही व्यक्तिको पहिचान गरेर मात्र विश्वास गर्नु आवश्यक रहेको छ। अब नकारात्मक प्रवृत्ति जस्तो धार्मिक कुराहरूमा बढ्न सक्छ, त्यसैले धार्मिक आस्थाका साथ दिनको सुरुवात गर्नुहुन्छ भने तपाईको दिनचर्यालाई तपाईले अझ राम्रो बनाउन सक्नुहुनेछ। व्यावसायिक आय आम्दानी पक्ष भने सकारात्मक नै रहन सक्ने दिन रहनेछ भने आज थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफन्तजनहरूसँगको सम्बन्धको पक्षबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईको हिम्मत जोसमा सबैले साथ दिन सक्ने दिन बन्नेछ भने आज प्रेम र वैवाहिक सम्बन्धमा चाहिँ केही विचारहरू नमिल्न सक्छन्, थोरै सजग रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य ध्यान दिएर बढ्नुहुन्छ भने तपाईका लागि समग्र दिन राम्रो नै बन्नेछ। शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको राशिबाट चन्द्रमा पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि आजको दिन तपाईका लागि मध्यम रूपमा अगाडि बढ्नेछ। आज कुनै पनि सृजनात्मक काम कार्यहरू अधुरै छन् भने त्यस्ता कार्यहरूलाई चाहिँ तपाईले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन बन्नेछ भने गर्दै भन्दै आएका काम कार्यको क्षेत्रबाट तपाईले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कुनै नयाँ अवसरहरूको पछि लाग्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ सामान्य चुनौतीहरू आइपर्न सक्छन्। तपाईले जति ठुला ठुला योजना बनाउनु भएको छ ती योजनाहरूमा चाहिँ सङ्घर्ष बढ्न सक्ने दिन बन्नेछ, तर तपाईले दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रबाट चाहिँ केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईले थोरै ध्यान दिनुपर्ने कुरा चाहिँ आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग कुरा गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा थोरै सतर्कता अपनाउनुहोस्, बोलीमा थोरै संयमता अपनाएर अगाडि बढ्नुपर्नेछ। तपाईले कुनै पनि काम कार्यको क्षेत्रमा छिट्टो निर्णय चाहिँ नगर्नुहोला। धैर्यताका साथ बढ्नुहुन्छ, लगनशीलताका साथ बढ्नुहुन्छ भने राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। छिट्टो काम सक्छु भन्दा चाहिँ काम बिग्रिन सक्छ वा कतिपय कार्यहरू अधुरै रहन सक्छन्, त्यसैले यस्ता कुराहरूमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रका कुराहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आफैमा आत्मविश्वास बढाउने क्षेत्रहरूमा तपाई लागि परेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि पनि आय आर्जन पक्ष सकारात्मक नै रहनेछ। व्यवसायिकका लागि कुनै पनि नयाँ लगानीका लागि अवसर आउँदैछन् भने त्यो अवसर के कस्तो हो राम्रोसँग तपाईले विचार गरेर मात्र अगाडि बढ्नु आवश्यक रहेको छ। हतारमा कुनै पनि नयाँ लगानी भने नगर्नुहोला। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियताका साथ बढ्नुहुन्छ वा कुनै पनि सेवा गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको मन आनन्द बन्न सक्छ। आजको दिनमा विशेष पारिवारिक साथ सहयोगमा भने विशेष अग्रज व्यक्तित्वहरूसँग चाहिँ थोरै राम्रो संयमताका साथ आफू पेस हुनु राम्रो हुनेछ भने आजको दिन विशेष प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका लागि भने सामान्य रूपमा अगाडि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि आफू लगनशील भएर बढ्नुपर्नेछ भने आज छोटो दूरीको यात्रा पनि बन्न सक्छन्। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट चौथो भावमा गोचर गर्नेछ। आजको दिन तपाईँले खुसी प्राप्त गर्नका लागि परिवार घरायसी कुनै पनि काम कार्यको क्षेत्रमा आफू सहयोगी भएर बन्नुपर्ने दिन बन्नेछ भने आज परिवारका ठूला सदस्य र साना सदस्यहरूको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आज दाम्पत्य सम्बन्धमा सामान्य शङ्का उपशङ्काहरू पनि आइपर्न सक्छन्, त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्नुपर्नेछ। आज थोरै समय परिवार र आफ्नो सम्बन्धका लागि दिएर अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। यद्यपि आज बाहिरका काम कार्यको क्षेत्रमा पनि केही व्यस्तता महसुस गर्न सक्ने दिन बन्नेछ। आफ्नो शारीरिक शिथिलतापनको अनुभूति गर्न सक्ने, काम कार्य जिम्मेवारीहरू थपिने हुँदाखेरि चिडचिडापन पनि महसुस गर्न सक्ने दिन बन्नेछ भने आजको दिन तपाईँले धैर्यताका साथ अगाडि बढ्नु आवश्यक रहेको छ। चिर परिचित व्यक्तिहरूसँग आफ्नो गोप्य कुराहरू छिट्टो नखोल्नु नै जाति हुनेछ। आज कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा आफैमा थोरै दोधारपन पनि रहन सक्छ। यो गरौँ कि त्यो गरौँ त्यस्तो भइदिन सक्छ। त्यसैले धैर्यताका साथ बढ्नु आवश्यक रहेको छ। धेरै ठुला ठुला महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि तपाईँले पाएको जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। सम्पत्ति वा कुनै पनि तपाईँको कारोबारका कुराहरूमा विवादहरू रहन सक्छन्, ती विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्नुपर्ने दिन बन्नेछ भने आजको दिन व्यवसायी वर्गहरूका लागि दिन मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज गरेको लगानीहरूबाट क्रमशः मुनाफा प्राप्त गर्न सक्नुहुनेछ र आज सामान्य आर्थिक खर्चको योग बनेको हुँदाखेरि खर्चका कुराहरूमा चाहिँ तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। उधारो लिने दिने कामहरू सकेसम्म ठुलो कारोबारको कुराहरूमा सतर्कता अपनाउनु राम्रो हुनेछ भने आज तपाईँको हातबाट फुत्किएको धन फिर्ता नहुन पनि सक्छ। पारिवारिक जीवनमा सहयोगी भएर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ भने आज प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ। दाम्पत्य सम्बन्धमा चाहिँ राम्रो बनाउने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइमा अस्थिरतापन रहन सक्छ। स्वास्थ्यमा पेट विकार वा परिवार सम्बन्धी कुनै स्वास्थ्य समस्याहरू पनि आइपर्न सक्छन्। यी कुराहरूमा तपाईँले विचार पुर्याउनु पर्नेछ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नेछन्। आज तेस्रो भावमा चन्द्रमाले गोचर गर्दै गर्दाखेरि द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम बढ्न सक्ने दिन रहनेछ। कुनै परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज कुनै पनि खानपिनका कुराहरूमा पनि चासो बढ्न सक्ने दिन रहनेछ। आफ्ना इष्ट मित्र, छर छिमेक, नजिक साथीभाइहरूसँग पनि केही नजिकपन बढ्न सक्ने वा केही भलाकुसारी गरेर बढ्न सक्ने दिन पनि बन्नेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र आज राम्रो नै रहन सक्ने दिन हो। कुनै पनि कार्यक्षेत्रमा सङ्घर्ष चाहिँ बढ्न सक्छ, तर तपाईँले गरेको सङ्घर्षको सही मूल्याङ्कन पनि हुन सक्ने दिन बन्नेछ भने आज जटिल ठानिएका काम कार्यहरूलाई समेत तपाईँले सहज रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। परिश्रम अनुसार तपाईँले केही लाभ पनि प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आजको दिनमा विशेष आफ्ना कमी कमजोरीप्रति थोरै सतर्कता अपनाएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँले जिम्मेवारीहरू पुरा गरे तापनि आफ्नो दैनिकी सेड्युल अनुसार, योजना अनुसार बढ्न चाहिँ केही कठिनाई पनि महसुस गर्न सक्नुहुनेछ। ठुलो कारोबारका कुराहरूमा थोरै सतर्कता अपनाएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष सकारात्मक नै रहनेछन्। आज लगानीका लागि पनि केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन बन्नेछ भने कारोबारका कुराहरूमा थोरै धैर्यताका साथ अगाडि बढ्नु आवश्यक रहेको छ। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज विशेष तपाईँको महत्त्वपूर्ण कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयको पनि थोरै ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि कुनै आध्यात्मिक आस्थाका साथ दिनको सुरुवात गर्नुहुन्छ भने तपाईँका लागि दिन अझ राम्रो बन्नेछ। परिवारबीच, दाजुभाइ दिदी बहिनीबीच केही भलाकुसारी हुन सक्ने दिन बन्नेछ भने आजको दिनमा अध्ययन प्रगतिमूलक पथमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ भने आजको दिन कृष्ण पक्षको चन्द्रमा त हो, त्यसैले तपाईँले थोरै बोलीमा चाहिँ सतर्कता अपनाउनु पर्नेछ। तपाईँले बोलेको कुराहरू अनर्थ लाग्दिन सक्छ, अरूले उल्टो बुझ्दिन सक्छन्। त्यो कुराले तपाईँको काम कार्य आर्थिक पक्षमा पनि समस्या आउन सक्छ र आर्थिक ठुलो कारोबार तपाईँले समापन गर्नै पर्नेछ भने त्यस्ता कुराहरूमा थोरै धैर्यताका साथ शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ, किनभने आज आर्थिक सेभिङको धन नाश पनि हुन सक्ने योग रहेको छ। त्यसैले आर्थिक मामिलाका कुरामा तपाईँले सतर्कता अपनाउनु पर्नेछ र अरू पक्ष तपाईँका लागि सकारात्मक नै रहनेछन्। आफ्नो काम कार्यको क्षेत्रमा आज सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। अवसरहरूमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने आज साथीभाइहरूबाट सामान्य रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आजको दिन तपाईँको सन्तान पक्षसँग सकारात्मक रूपमा वा नकारात्मक रूपमा केही भलाकुसारी वा नजिकपन बढ्न सक्ने योग पनि रहेको छ। सृजनात्मक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। आज लगानीका लागि अवसरहरू आउनेछन्, तर लगानी गर्दा थोरै सतर्कता अपनाउनु पर्ने दिन चाहिँ बन्नेछ भने आज धार्मिक कार्यहरूमा तपाईँले रुचिका साथ आस्था राखेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्यालाई अझ राम्रो बनाउन सक्नुहुनेछ। आज तपाईँको राम्रा र नराम्रा मान्छेहरू नजिकिन सक्छन्, त्यसैले ईर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ सचेत रहनुपर्नेछ। विशेष योजना छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक नै रहन सक्ने दिन रहनेछ भने आज परिश्रम अनुसार व्यावसायिक क्षेत्रमा पनि प्रतिफल तपाईँले राम्रो मात्रामा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफ्नो परिवारसँग निकटपन बढाउने कोसिस गर्नु, सबैको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने गृहिणी वर्गहरूका लागि केही व्यस्तता महसुस गर्न सकिन्छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्नुहुन्छ भने पढाइ पक्ष सकारात्मक रहनेछ। समग्रमा दिन राम्रो नै हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नाग नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईँको राशिमै गोचर गर्नेछन्। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन तपाईँका लागि सकारात्मक नै रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँले कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँको कलात्मक र रचनात्मक क्षमताको अरूले प्रशंसा गर्न सक्ने दिन बन्नेछ। आज सामान्य रूपमा केही अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्नका लागि दौडधुप व्यस्तता चाहिँ बढ्न सक्छ र पनि तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना सहकर्मी र सहयोगीहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। बोलीमा मिठासपन बढ्न सक्ने दिन रहनेछ भने आज कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउन सक्नुहुनेछ। आफूभित्र केही कस्ता कमी कमजोरीहरू छन् त्यस्ता कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन पनि रहनेछ। आज केही छोटो दूरीको यात्राको अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने दिन बन्नेछ। आज तपाईँले केही शुभ खबरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई समाधान गर्दै सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा सम्बन्धको पक्षलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट राम्रो आय आर्जन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्छन्। आज परिवारबीच नजिकपन बढ्न सक्ने केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको देखिन्छ भने आज गृहिणी वर्गहरूका लागि पनि आज केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। अब यसरी हेर्दाखेरि तपाईँका लागि दिन राम्रो नै रहनेछ। परिवारभित्रको केही समस्याहरू चाहिँ रहन सक्छन्, ती समस्याहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस तपाईँ आफूले नै गर्नुपर्नेछ। आज प्रणय सम्बन्धमा निकटपन बढ्न सक्ने दिन रहनेछ। भावनात्मक कुराहरू सेयर हुन सक्नेछन्। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक रूपमा पढाइ क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ भने आज तपाईको स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट 12औं भावमा गोचर गर्दै गर्दा यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। यद्यपि तपाईका लागि केही लामो दूरीको यात्राको योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने दिन बन्नेछ। विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईँले केही प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आजको दिनमा केही अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने दिन हो। तात्कालिक फाइदा कुनै पनि क्षेत्रमा नहोला, तर आज गरेको मेहनतलाई तपाईको आउँदो दिनहरूमा अवश्य सपोर्ट पुग्नेछ। आजको दिन तपाईँ लगनशील भएर बढ्नुपर्नेछ। यद्यपि शरीरमा शिथिलतापन, जोस आगरमा कमी महसुस गर्न सक्ने दिन भने रहनेछ। आज कसैलाई कुनै अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि अपच बनिदिन सक्छ। त्यसैले बोलीमा चाहिँ थोरै संयमता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँको काम कार्यको क्षेत्रमा केही विवादहरू पनि रहन सक्छन् वा अनावश्यक काम कार्यमा तपाईँ अगाडि बढ्नुपर्ने अवस्था आइपर्न सक्छन्। त्यसैले कामको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। अब मैले यसो भन्दै गर्दाखेरि तपाईँको काम कार्य सबै पक्ष नराम्रै नराम्रो हुन्छ भनेको चाहिँ होइन, तपाईँलाई थोरै सतर्कता रहेर अगाडि बढ्नु भनेर सुझाव मात्र दिएको हो। आज श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा तपाईँले गरेको कामको फाइदा अरूले उठाउन सक्छन् कि, त्यसैले अन्य व्यक्तिलाई तपाईँले छिट्टो विश्वास चाहिँ नगर्नुहोला। सकेको काम कार्यहरू गर्दै अगाडि बढ्नु, कुनै पनि कुरामा तपाईँले तनाव नलिनुहोला। व्यवसायी वर्गहरूका लागि आय आर्जन पक्ष सकारात्मक रहनेछ, तर ठुलो कारोबार गर्दा गल्तीहरू भइदिन सक्छन्, गल्तीको केही नराम्रो असर पुग्न सक्छ। त्यसैले तपाईँले थोरै सतर्कता अपनाउनु पर्नेछ। आजको दिनमा नयाँ लगानीतर्फ धेरै ध्यान नदिनुहोस्। गरेको लगानीहरूबाट आय आम्दानी लिँदै बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। अर्को पक्ष सामान्य स्वास्थ्य खानपिनका कुराहरूमा तपाईँले ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा समस्याहरू पनि आइपर्न सक्छन्, खर्च बढ्न सक्छ। आजको दिन खर्चका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। पारिवारिक रूपमा केही दूरी महसुस गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धबाट केही सरसल्लाह सुझाव लिएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आज 11औं भावमा गोचर गर्नेछन्। आजको दिन चन्द्र गोचरको प्रभावले लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन सकारात्मक नै रहनेछ। आफ्ना इष्ट मित्र, सहयोगी, सहकर्मीहरूसँग नजिकपन बढ्न सक्ने, हितैषी मित्रहरूबाट पनि केही राम्रो सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। आज गरेको काम कार्यको पक्षबाट तपाईँको सामाजिक सम्पर्क बढ्न सक्छ, लोकप्रियतापन पनि बढ्न सक्ने दिन बन्नेछ भने आज कुनै नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ, नयाँ कार्यको सुरुवात गरेर बढ्दै हुनुहुन्छ भने तपाईँका लागि दिन सकारात्मक नै रहनेछ। सबैको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने, आफ्नो कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन बन्नेछ भने आजको दिनमा थोरै तपाईँले म सबै कुरा जान्दछु, म सबै कुरा गर्न सक्छु भन्ने अहम भाव देखाउनुहुन्छ भने चाहिँ कार्यक्षेत्रमा केही ढिलासुस्ती बनिदिन सक्छ। बोलीमा चाहिँ थोरै सतर्कता अपनाउनुहोस्। आज तपाईँको बोलीमा तार्किकपन बढ्न सक्ने दिन हो। तार्किकपनले बोल्दाखेरि अरूलाई असर पुग्न सक्छ। यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्नुपर्ने समय छ। कुल कुटुम्बहरूलाई केही सहयोग गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज तपाईँ योग्य कर्मचारी वर्गहरूका लागि केही मौद्रिक लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि पनि आजको दिन सकारात्मक हो। खरिदी बिक्रीका लागि दिन सकारात्मक रहनेछ। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ वा नयाँ लगानीका लागि पनि केही अवसर जुट्न सक्छन् वा नयाँ लगानीका लागि तपाईँ आफैले केही राम्रो योजना बनाउन सक्ने दिन पनि बन्नेछ। आज तपाईँ आफ्नो काम, कार्य, व्यवसाय वा कुनै पनि कुरामा कतै अलमलमा पर्नुभएको छ भने चाहिँ आफन्तजन वा तपाईँले अग्रज व्यक्तित्वको सरसल्लाह लिएर बढ्नुहुन्छ भने तपाईँका लागि फाइदाजनक बन्नेछ। आज काम, कार्य, व्यावसायिक दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै रहनेछ। पारिवारिक सम्बन्धका दृष्टिले पनि तपाईँका लागि आजको दिन सकारात्मक नै रहनेछ। अब प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि एक अर्काबीच भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगर पनि बढ्न सक्ने दिन रहनेछ भने आज साथीभाइबाट पनि साथ सहयोग मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।